बिहानको 5:30, म उठिसकेको छु। म उठेर फ्रेस भएर अनि तपाईँको पानी सानी सबै रेडी छ, ब्याग स्याग पनि रेडी छ, पानी सानी पनि बोतलमा रेडी छ। म जिम जान रेडी भइरहेको छु है। Alright guys, hello, good morning, Har Har Mahadev. कस्तो सन्चै हुन्छ होला तपाईँहरू? हालखबरहरू के छ तपाईँहरूको? आज डे 8को स्टार्ट भएको छ। अनि हिजो अस्तिको भिडियोहरू कस्तो लाग्यो होला कमेन्टमा भनिदिनु होला है। अब आज चाहिँ म जिम जान आँटेको। अब जिमबाट आइसकेपछि के हुन्छ अब त्यो चाहिँ भिडियोमा हेर्नु है त। ल अहिले चाहिँ गएको, बाई बाई।
2 hours later.
म चाहिँ जिमबाट आएर अनि तपाईँको फ्रेस भएर नुहाइधुवाइ गरेर खाना खाएर अफिसको लागि रेडी पो भइसकेँ त हौ। अब अफिसको लागि रेडी भइसक्यो। अब यतातिर बाइकमा हामी भेट्नुपर्छ, बाइकमा भेट्नुपर्छ। बाबालाई खाना पनि लगिदिन्छ नि त, त्यही भएर म छिटो छिटो गर्दैछु। आज छिटै आएको थिएँ, छिटै भइरहेछ। म जिमबाट आएपछि अलिकति बिर्सेछु क्या, भिडियो बनाउनै बिर्सेछु, आएँ यताउता उता गरेँ। ल अब हामी बाइकमा भेटौँ। हर हर महादेव। म चाहिँ अफिसको लागि निस्किसकेँ घरबाट। बाबालाई खाना पनि लगिदिनु छ। अनि तपाईँको आज चाहिँ मेरो खासमा अब के हो भन्दाखेरि अब अफिस गइयो। अब अफिस गइसकेपछि अब भरे भरे एकछिन बाइक बनाउनु निस्किनु पर्ने छ, आज आउनु भनेको छ होइन। अनि बाइक साइक बनाएर ओरेर चट्ट अब यो के अरे ह्यान्डल ब्यारिङ चाहिँ फेर्नु पर्दैन भनेको छ नि त हिजो होइन। अब एकचोटि फेरि म कुदाउन लाउँछु। अब कुदाउन लगाएपछि चाहिँ हेरौँ न के हुन्छ। अब ह्यान्डल ब्यारिङ चाहिँ फेर्नु पर्दैन भनेको छ, फेर्नु परेन भने चाहिँ पैसा दामी बाँच्थ्यो यार। आज बाइक छोप्ने पनि किन्नु छ है, लट्स अफ कामहरू छ आज पनि। अब अफिसमा पनि काम भयो, उता पनि काम भयो। अब तपाईँहरूको खबर चाहिँ के छ अनि कस्तो लाग्यो भिडियोहरू? भिडियोहरू खोइ त अनि हेर्नु भएको छैन क्या हो। भिडियोहरू हेर्नुपर्ने हुन्छ है। भिडियोहरू कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट्समा कमेन्ट छोडिदिनु पर्ने हुन्छ। के को चेकिङ रहेछ यहाँ। ल सबै कुरा राम्रो चलिरहेछ है। अब सबै राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। अब तपाईँहरूको पनि राम्रै हुन्छ, सबैको राम्रै होस्, सबैको जय होस्। बाटो धमाधम खनेको खने खनेको खने छ, किन खनेको पनि अब बनाउनु चाहिँ कहिले बनाइसक्छ यार यो, तनाव लाग्यो मलाई त। अनि अब यो बे गरेर हामीले बे गरेर अब छोराछोरीको पालामा चाहिँ छोराछोरीले बाइक रन्काएर कुदाउन पाउँछन् होला नि आम्मा। त्यति बेला बाइक त के हुन्थ्यो होला, त्यो कार भनौँ न, ए, थार सारमा हिँड्छ होला केटाहरू त। हेर्दै गर्नु होला। यहाँबाट फ्लाइओभर एकचोटि बिर्तामोडसम्म कि कहाँ बिर्ता कहाँसम्म फ्लाइओभर छ यहाँबाट माथि जहाँ बन्दैछ, अब अन्डर कन्स्ट्रक्सन हो। अब लाग्छ टाइम लाग्छ त, त्यही पनि अब बन्दैछ। अब नबन्नु भनेर बन्दैछ भन्नु राम्रो कुरो हो नि त। ओम हम हनुमते नमः, जय राम भक्त हनुमानजी, जय महाकाल, ओम नमः शिवाय, हर हर महादेव। अब अहिले सबै अस्ति अस्ति नै मान्छेहरू ए स्यान्डो भेषमा कुदिरहेको थियो होइन। अब यो सबले ज्याकेट एकै दिनमा चिसो बढिदिन्छ क्या यहाँ त फेरि। अब हिजोदेखि चाहिँ एकदम चिसो बढेको, हिजो दिउँसै चिसो थियो यार। अनि आज पनि अब एकदम चिसो जस्तो मौसम छ क्या, फिलै त्यस्तो भइरहेको छ क्या। अस्तिसम्म चाहिँ मान्छे स्यान्डोमा कट्टुमा हिँड्दा थियो, अहिले त पुरै। आज मलाई अफिसबाट छुट्टी पो दिनुहुन्छ कि दिनुहुन्न बाइक बनाउनु होला। 10-11 बजी आउनु न भन्दै थियो दाइले। अब 10-11 बजी चाहिँ अब होइन 12-1 बजीतिर जानुपर्छ जस्तो छ। अब हेरौँ कस्तो हुन्छ उता अफिसमा माहौल, कतिको अलिकति फ्री हुन्छ। फ्री भयो भने त ठिकै छ, अब होइन भिडभाड भयो भने त कहाँ जानु हो। ल हामी मुक्ति चोक आइसकेको छौँ। अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले मुक्ति चोक। हामी मुक्ति चोकमा प्रस्थान गरिसकेको छौँ। ल अब बाबाको अफिस पनि आइपुग्यो है। बाबा काम अब बाबाको अफिस पनि आइपुग्यो। बाबालाई खाना यहीँ छोडिदिनु पर्ने हुन्छ। अब ठ्याक्क खाना छोडिदिएर अनि फेरि हजुरहरूसँग म जोडिन चाहन्छु है। कस्तो बाइक राख्ने ठाउँ के साह्रो फोहोर छ यार यहाँ, थेत्तेरी हेर्नु त सबै फोहोर फोहोर। ल ल, म चाहिँ बाबालाई खाना दिएर आइसकेँ। अब अफिस, चट्ट अफिस गइन्छ अब चाहिँ। अनि काम धुवाधार तरिकाले गरिन्छ।
The root, the root, the root.
म चाहिँ अफिस आइपुगेँ। अब एकदम रफ्तारमा काम गर्ने हो। तपाईँहरू पनि भिडियो हेर्दै गर्नु होला मेरो है। अब 10 11 बजीतिर म बाहिर निस्किन्छु होला बाइक बनाउँदाखेरि, त्यो पनि तपाईँहरू हेरिहाल्नुहुन्छ। म कति बेला निस्किन्छु त्यो चाहिँ हेर्नुपर्ने हुन्छ होइन। अब हामी बाइक बनाउँदाखेरि भेटौँ न ल, बाइकमा अब के कसो छ है। त्यो बेला अब सोरुममा देखाउँछ बाइकमा के कसो छ फल्टहरू। अब त्यही त्यो सबै ओइल मात्रै हाल्यो भने चाहिँ टाइम लागिहाल्छ। अब हामी एकचोटि त्यति बेला भेटौँ ल। अहिले चाहिँ 1 बजिसकेको छ, म खाना खान निस्केँ भर्खरै। अब सधैँ सोमबार कहाँ हुँदो रहेछ त हौ, घुम्न नपाएपछि यस्तै हुन्छ नि, जेलमा आइपुगेपछि त। आज ठिक्क घाम लागिरहेको छ, त्यस्तो भिड पनि छैन, ठिक्क भइरहेको छ होइन। अब भिडियोहरू हेर्दै गर्नु है मेरो भिडियोहरू। अब आज बेलुका पनि फेरि कहीँ गइन्छ कि गइँदैन थाहा छैन, गयो भन्दा गइहालिन्छ, तर भइसक्यो जान्छु होला कहीँ, किनभने गइन्छ नि होइन। अब म खानासाना खाएर फेरि एकछिनमा भेट्नु छु ल है। खानासाना खाइयो, बाइक बनाउन जानुलाई भनेको बिर्सेछु म त, त्यत्तिकै काम गर्दा गर्दै एकछिन अल्मलेको बिर्सेछु।
खाइयो मासु भात।
अब अफिसमा गएर यसो म्यानेजर सरलाई भन्नुपर्ने हुन्छ, अनि भन्छ जान्छु होला। के खायो त?
मासु भात खाइयो।
कति खानुहुन्छ मासु भात?
हिजो पनि खाइयो, आज पनि खाइयो।
हँ?
हालेछ होइन, हिँड्दै खाँदै।
कसरी नहाल्नु त अनि? पब्लिकको डिमान्ड होइन, तपाईँहरूको डिमान्ड हो नि त, यो त हाल्नु पर्ने, हाल्नै पर्छ क्या त, डिमान्ड अनुसार होइन।
हाल्नुपर्छ, सबैले हेर्नुपर्छ, सबैले खानुपर्छ क्या, काम गर्नुपर्छ।
खानुपर्छ, अब म अफिस गएर अब एकछिनमा निस्किन्छु नि ल बाइक बनाउनु, अनि हामी त्यति बेला भेट्नुपर्छ। अहिले चाहिँ बाई बाई। आप ये व्यूअर लोग सब मुझे प्यार करते हैं ना, उन लोग का आप क्या बोलना चाहते हैं?
बहुत अच्छे, धन्यवाद बोलना चाहते हैं।
वही उतना ही?
और क्या बोलेंगे तो?
नहीं बोलिए ना, कुछ तो होगा आपने, आपके मन में कुछ तो होगा आपके भाई के लिए।
हाँ, अच्छा है।
हाँ,
और अच्छा रहना भी चाहिए।
बहुत प्यार करता है।
हाँ,
हाँ, बहुत प्यार तो तुलसी भाई भी बहुत प्यार करता है, सब प्यार करता है।
तो आप किस देश से आए हो?
तो
युगांडा से?
युगांडा कहाँ है?
आप युगांडा से आए हो?
हाँ, युगांडा से आया।
टिकट कितने मिला?
फ्री में आया, फ्री में।
अच्छा, ठीक है। हेलो ब्युटिफुल पिपुल्स, अहिले चाहिँ म अफिसबाट निस्किसकेको छु बाइक बनाउने भनेर। 3 बजिसकेको छ होइन। बिर्सिरहेको क्या म त, अघि खाना खाएर पनि बनाउँछु भनेको, फेरि काम गर्नु बस्यो के बस्यो होइन, यत्तिकै बिर्सिरहेको थिएँ। फेरि ठ्याक्क भाइले सम्झायो क्या दाइ, हेर्नु, ठ्याक्क भाइले सम्झायो क्या दाइ नजाने भन क्या, ओ my God भनेर अनि फेरि कुदिहालेँ क्या म। अब फेरि आज पनि ढिलो भयो हो, अब आज पनि 3 बजी गयो, अब भ्याउँछ कि भ्याउँदैन दाइ फेरि। यो चाहिँ पुरानो भद्रपुर रोड हो, यहाँबाट जाँदा चाहिँ उता मेन हाइवे पस्नु पर्दैन क्या, उहाँभन्दा यहाँ अलिक रोड चाहिँ खाली हुन्छ, अनि त्यही भएर म चाहिँ यतैबाट जान्छु क्या प्रायः। यहाँ चाहिँ एक ठाउँ यहाँ पर सिङ्गडा दामी पाउँछ क्या, समोसा तपाईँको यस्तो मिठो पाउँछ होइन। गनी गनी मैले खानु पर्दाखेरि चाहिँ तपाईँको 13वटासम्म खाइदिएको छु क्या,
अच्छा, हमको सिखा रिया है।
12 कि 13वटासम्म। आज पनि भिडै छ जस्तो छ।
ल म चाहिँ सोरुममा आइपुगेँ। अब यहाँ के भन्छ त अहिले हेरौँ सुनौँ ल। के गरौँ म जाउँ त अब?
आउन फ्री भएर बिहान बिहान आउनु न।
बिहान कति बजी खुल्छ?
9 बजे खुल्छ, 9:30 देखि सुरु भइहाल्छ, 9:30मा आउनु न। बिहान खाली नै हुन्छ।
हो, 9:30मा आउँ, भोलि आउँछु नि ल।
9:30मा आउनु, बिहानै भइहाल्छ।
दाइ त अहिले पनि नभ्याउने रहेछ। अब अझै 1-1.5 घन्टा लाग्छ अरे, पर्खिनुहुन्छ त भन्दै थियो। त्यति धेरैसम्म चाहिँ पर्खिन सक्दिनँ म, बरु जान्छु भनेर। बिहान आउनु न, बिहान 9 बजीतिर आउनु, 9 9:30तिर आउनु, म गरिदिन्छु भन्दै थियो। कोही पनि खाली थिएन क्या फेरि त्यहाँ, एउटा मात्रै होइन, सबैजना सर्भिसिङमा लागेको थियो। अब बिहानै आउनुपर्ने हुन्छ। कस्तो तनाव हुन्छ क्या यस्तो भयो भने। थेत, दुईचोटि भइसक्यो सोरुममा आएर फर्किसकेको म। अब बाइक छ भने पनि भोलि नै किनौँ ल, अब एकछिन त राखिन्छ अगाडि, छुट्टी भइहाल्छ एकछिनमा घर गइहालिन्छ। बरु भोलि नै एकैचोटि गर्छु काम, पैसा भरे पुगेन भने होइन गाह्रो हुन्छ नि त, फेरि बजेट पनि अलिकति हेर्नु पऱ्यो नि त। कि रोक्नु कि जानु, झन्डै ठोक्ने यार। निस्किनु पऱ्यो बिहानै, बरु बिहान खाली पनि हुँदो रहेछ। बिहान त एकजना सबै एकैचोटि भिड हुँदैन नि त, एकजना एकजनाले गरिदियो भने त बिहान एकैछिनमा सकिन्छ नि त। तपाईँको ह्यान्डल खोलेर सक ओइल त हाल्नु हो, सक खोलेर। ल अहिले म अफिस आइपुगेँ। अब हामी एकैचोटि भरे बेलुका घर जाँदाखेरि भेट्नुपर्छ है त साथीहरू, साथीभाइहरू है, नरिसाउनु है त। ल अहिलेलाई बाबाई है। आँखे तेरी। ल हामी चाहिँ लागेको छौँ। भाइलाई चाहिँ फोन आयो, के भयो?
म आउँदाखेरि बन्द भइसकेको थियो दा। तपाईँ तल आउँदा यहाँ केटाहरू सब बन्द भइसकेर बसिरहेको थियो।
बिर्ता सिटीको लाइटै मनपर्छ क्या है, कस्तो बवाल देखिन्छ। लाइटै बवाल हो बिर्ता सिटीको। ल बाइकमा एकछिन बसेर जाने, निश्चल दाइ जानुभएछ, नत्र एकछिन गफ गर्नु थियो निश्चल दाइसँग।
A few moments later.
ल म चाहिँ भाइको घरबाट लागिसकेँ। अब हामी चाहिँ सिधै घर जानुपर्ने हुन्छ। अब घर गएर मस्त खाना खाएर सुत्ने हो। अब भोलि बिहान फेरि जिम जानु छ, ब्याक बाइसेप हान्नुपर्ने छ, ब्याक बाइसेप हानेर जाने हो। ए दादाहरू हुनुहुन्छ, ए दादा पनि आउनुभएको थियो ठ्याक्क अफिसबाट है। अरुणहरू नजाने, अरुणहरू नजाने, कस्तो स्विच अफ गर्दै क्या दाइ त यार। हँ जाउँ न भोलि कि त पर्सि, जहिले गयो भने शनिबारसम्म हो क्या। ल म लागेँ ल। ल पावर कटै गरिदिरहेको क्या दाइले, कुदिरहेको गाडीमा। कस्तो क्या दाइ पनि क्या फेरि। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुके, कुन बेला कुन बेला मन चोरी छौ सुटुके। हर हर महादेव शम्भु, ओम नमः शिवाय ओम। हामी चाहिँ चारपानी आइसकेको छौँ। म चाहिँ लक्ष्मीपुर आइपुगेँ। अब यहाँबाट म छिर्नुपर्ने हुन्छ भित्रपट्टि आफ्नो गन्तव्यतिर है। ल ल गाइज, अब चाहिँ म पनि घर आइपुगेँ। अब आजलाई भिडियो म यहीँसम्म मात्रै बनाउन चाहेँ। अब आज दिन पनि ठिकै भयो, बिमारी टाउको दुखाइ भन्दा पनि अब नर्मलै भयो डे आज होइन। अब फेरि भोलि नयाँ जोस र जाँगरको साथ म आउनेछु। अब म घर पनि आइपुगेँ है।